सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह।
जय मसीह।
गुड मर्निङ भन्न चाहन्छु। परमेश्वरले यो दिन फेरि पनि हामीलाई दिनुभएको छ एउटा आशिषको रूपमा। परमेश्वरलाई धन्यवाद। संसारमा सायद लाखौँ मानिसहरू थिए होला जसले आजको यो दिन देख्नु पाएन, अनि परमेश्वरमा हामी जहिले पनि धन्यवादी हुनुपर्छ। चाहँदा चाहँदै पनि कति मानिसहरूले यो दिनलाई उनीहरूले कहिले पनि देख्न पाएन, अनि कति मानिसहरू त अहिले पनि हस्पिटल्सहरूमा, आइसियुमा, भेन्टिलेटरमा उनीहरू जीवन र मृत्युको दोसाँधमा रहेको अवस्थामा पनि परमेश्वरले हामीलाई बचाइराख्नु भएको छ। परमेश्वर साँच्चै नै महान हुनुहुन्छ। हुन्छ, ढिला नगरिकन हामी परमेश्वरको वचनतर्फ लाग्नेछौँ। यदि यहाँहरूसँग बाइबल छ भने मसँग भजन 127 पल्टाउन सक्नुहुनेछ। भजन सङ्ग्रहको पुस्तक भजन 127 1 देखि हामी 5 पदसम्म परमेश्वरको वचनलाई हामी केही समय मनन गर्नेछौँ। भजन 127 1 देखि 5 सम्म यहाँ यसै लेखिएको छ। शीर्षकमा छ सुदिन दिनुहुने परमेश्वर, यात्राको निम्ति सोलोमनको गीत। परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। भोजनको निम्ति परिश्रम गर्नलाई बिहान सबेरै उठ्नु र राति अबेर सुत्न जानु व्यर्थ छ, किनकि उहाँले आफ्ना प्रियहरूलाई निन्द्रा दिनुहुन्छ। छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन्, छोराछोरीहरू उहाँका इनाम हुन्। योद्धाका हातमा भएका काँडहरू झैँ युवा अवस्थामा जन्मेका छोराहरू हुन्छन्। त्यो मानिस धन्यको जसको ठोक्रो काँडहरूले भरिएको हुन्छ। मूल ढोकामा आफ्ना शत्रुहरूको सामना गर्नुपर्दा तिनीहरू शर्ममा पर्ने छैनन्। आमेन। विशेष गरी यो शीर्षकमै हामी हेऱ्यौँ भने सुदिन दिनुहुने परमेश्वर भनेर कति राम्रो सोलोमन राजाले एउटा एकदमै राम्रो भजन चाहिँ परमेश्वरमा एउटा डेडिकेट गरेको हामी यहाँ पाउँदछौँ। सुदिन दिनुहुने, होइन, दिन त हाम्रो सबैको हुन्छ, परमेश्वरले दिन त सबैलाई दिनुहुन्छ, तर सुदिन चाहिँ त्यो व्यक्तिको जीवनमा हुन्छ जसले परमेश्वरलाई साँचो रूपले उसले विश्वास गरेको हुन्छ, परमेश्वरको आज्ञालाई जसले पालना गर्छ, त्यो व्यक्तिको दिन चाहिँ सुदिन हुन्छ, अथवा त्यो व्यक्तिको जीवन चाहिँ जहिले पनि धन्यको हुन्छ, आशिषित हुन्छ। अनि विशेष गरी हामी हेऱ्यौँ भने एक पदमा के लेखेको छ भने परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। विशेष गरी यहाँ घर भन्ने बित्तिकै एउटा बिल्डिङ, होइन, भौतिक एउटा भवनको रूपमा हामी यहाँ बुझ्दैनौँ। घर भन्ने बित्तिकै यहाँनिर एउटा परिवारलाई बुझाउँदछ, होइन। परमप्रभु परमेश्वरलाई मनपर्ने एउटा संस्थाहरूमा भनौँ न, इन्स्टिट्युसन्सहरूमा एउटा परिवार चाहिँ पहिलो नम्बरमा आउँछ, पहिलो स्थानमा आउँछ। परमेश्वरले परिवार एकदमै रुचाउनुहुन्छ, एकदमै मन पराउनुहुन्छ, किनभने परिवार बनाउनु हुने चाहिँ परमेश्वर आफै नै हुनुहुन्छ। जब परमेश्वरले आदम र हव्वा बनाउनु भयो तब त्यहाँनिर अलरेडी परिवारको स्थापना भइसकेको थियो। परमेश्वरले आदमलाई हेर्नुभयो अनि आदम एक्लो थियो, अनि एक्लो हुँदाखेरि परमेश्वरले भन्नुभयो आदम एक्लो रहन असल छैन, म यसको लागि एउटा सहयोगी बनाउँछु। सो राइट आफ्टर that परमेश्वरले के गर्नुभयो त, उसको आफ्नै अङ्गबाट परमेश्वरले हव्वालाई बनाइदिनु भयो। अनि के त्यहाँनिर एउटा परिवार स्थापना भयो। अनि परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। आज संसारमा यति धेरै परिवारहरू टुटिरहेको छ, यति धेरै सम्बन्धहरू टुटिरहेको छ, अनि यति धेरै सम्बन्धहरू टुट्न लागिरहेको छ कि मानिसहरूले त्यो सम्बन्धलाई आज बनाउन चाहिरहेको पनि हामी देख्छौँ। कति परिवारहरू त नचाहँदा नचाहँदै पनि टुटिरहेको छ नि, होइन। हस्बेन्ड वाइफ बिचको सम्बन्धहरू कति समयमा उनीहरूले आफैले नचाहँदा नचाहँदै पनि त्यहाँनिर टुटिरहेको हामी पाउँछौँ। नेपालको सन्दर्भमा हेर्नु पर्दाखेरि होइन, डिभोर्सको केसेसहरू कति धेरै बढेर गइरहेको छ अहिलेको परिस्थितिमा। अनि विशेष गरी सायद कोर्टहरूमा सबैभन्दा बढी आउने केसेसहरूमध्ये डिभोर्सको केस पनि सायद एक हो। किनभने आज मानिसहरूले त्यो सम्बन्धलाई परमेश्वरले बनाउनु भएको परिवारको अर्थलाई उनीहरूले बुझिरहेको छैन। किनभने कति समयमा हामी आफैले परिवार बनाउन चाहन्छौँ अनि हामी धेरै समयमा असफल भइरहेका हुन्छौँ। परिवार बनाउने व्यक्तिलाई यदि हामीले बनाउन दियौँ भने मात्रै त्यो परिवार चाहिँ पर्फेक्ट परिवार हुन सक्छ, होइन? कति समयमा परमेश्वरले बनाउनु भएको परिवार हामी मानिसहरूले बिगारिरहेका हुन्छौँ अनि हामी आफैले त्यसलाई बनाउन खोजिरहेका हुन्छौँ। त्यो एकदमै गलत हो। यदि परमेश्वरले बनाउनु भएको परिवार हो भने यदि कुनै समस्या परिवारमा आयो भने हामी कहाँ जानुपर्छ? परमेश्वर कहाँ जानु पर्यो नि। आँखाको समस्या छ, हामीले किडनीको डक्टर कहाँ गयौँ भने त्यसको राम्रो उपचार हुँदैन नि, होइन? अब मुटुको रोग छ, हार्ट जोर्नीको डक्टर कहाँ गयो भने के हुन्छ त? त्यसको राम्रो उपचार हुँदैन। हामीले त्यो पार्टिकुलर त्यही सम्बन्धित चिकित्सक कहाँ चाहिँ हामी के गर्नुपर्छ, त्यसको समाधानको लागि जानुपर्छ नि। कति समयमा हामी जब परिवारमा सम्बन्धहरू बिग्रिँदै जान्छ तब कहाँ जान्छौँ त? हामी गलत मान्छे कहाँ हामी गइरहेका हुन्छौँ। गलत व्यक्तिलाई हामीले त्यसको लागि समाधानको लागि हामीले त्यसको उपायहरू खोजिरहेका हुन्छौँ। अनि के हुन्छ त, हाम्रो परिवारको चाहिँ झन् बढी समस्याहरू परिवारमा हामी देख्छौँ। त्यस कारणले गर्दाखेरि यहाँनिर त्यही कुरा लेखेको छ नि, यदि हामीले जति धेरै परमेश्वरको सहायता बिना हामीले जति धेरै परिश्रम गरे पनि हाम्रो परिवार चाहिँ पर्फेक्ट परिवार हुन सक्दैन। पर्फेक्ट परिवार बनाउने चाहिँ पर्फेक्ट परमेश्वर मात्रै हुनुहुन्छ। हामी असिद्ध मानिसहरूले पर्फेक्ट परिवारको कल्पना गर्न सक्छौँ, तर त्यसलाई हामीले कहिले पनि बनाउन सक्दैनौँ। सो परिवार बनाउने चाहिँ परमेश्वर पिता हुनुहुन्छ। तपाईँले परमेश्वरलाई हाम्रो परिवारको निम्ति हामीले धन्यवाद दिनुपर्छ, होइन? परिवारमा हामी धेरै सदस्यहरू छौँ, कतिजनाको धेरै होला, कतिजनाको थोरै होला, तर त्यो सबै परिवार चाहिँ परमेश्वरले बनाउनु भएको हो। हामी जहिले पनि धन्यवादी हुनुपर्छ। परमप्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। सहर अनि रक्षा चाहिँ इजरायलीहरूको लागि एकदमै महत्त्वपूर्ण एउटा कुरा थियो। सहर होइन, पौराणिक समयमा ऐतिहासिक बिब्लिकल हिस्ट्रीलाई हामी हेऱ्यौँ भने अथवा इजरायलीहरूको इतिहासलाई हामी हेऱ्यौँ भने हामी जब पर्खालको कुरा आउँछ, सहरको कुरा आउँछ, तब हामीलाई यरूशलेमको सहर, यरूशलेमको पर्खाल होइन भन्ने कुरालाई हामी बुझ्छौँ। अनि यरूशलेमको सहर एकदमै ठुलै ठुलै सहर थियो। अनि त्यो सहरलाई रक्षा गर्नको लागि चाहिँ त्यो सहरको वरिपरि चाहिँ त्यो पर्खाल निर्माण गरिएको थियो। अनि हामी सबैलाई थाहा छ त्यसको इतिहास। त्यो पर्खाल चाहिँ इजरायलको लागि एउटा इजरायलको पहिचान पनि थियो, इजरायलको लागि एउटा सुरक्षाको एउटा माध्यम थियो। अनि त्यो पर्खालले चाहिँ त्यो सहरलाई एउटा थप सुन्दरता दिने काम गर्थ्यो। अनि यहाँनिर हामी हेऱ्यौँ भने सुरक्षाको कुरा होइन, पर्खालले सुरक्षा दिने होइन, होइन पालेहरूले सुरक्षा दिने होइन, त सुरक्षा दिने चाहिँ परमेश्वर पिता हुनुहुन्छ। होइन, कति समयमा हामी चाहिँ सांसारिक टेक्नोलोजीहरूमा हामीले भरोसा गरिरहेका हुन्छौँ, होइन, टेक्नोलोजीहरूमा, संसारको मानिसहरूमा हामीले कति धेरै भरोसा गर्छौँ आफ्नो सुरक्षाको लागि। तर कति समयमा ती व्यक्तिहरूले हामीलाई सुरक्षा दिन सक्दैन नि। त्यो लेटेस्ट टेक्नोलोजीहरूले, लेटेस्ट इन्भेन्सन्सहरूले पनि हामीलाई के गर्न सक्दैन, सुरक्षा दिन सक्दैन नि। उदाहरणको लागि रिसेन्टली होइन हाम्रो विश्वलाई नै एउटा तहस नहस बनाउने कोरोना भाइरस कोभिड-19 के थियो र त्यो सोच्दाखेरि एकदमै आँखाले नदेखिने भाइरस, अनि मानिसहरूले कति धेरै सुरक्षाको लागि होइन संसारका धनी देशहरूले कति अरबौँ डलरहरू खर्च गरेको थियो। र पनि हामी हेऱ्यौँ भने त्यसले विशेष गरी त्यस्तै देशहरूलाई अझ बढी क्षति पुर्याएका हामी देख्छौँ। के उनीहरूसँग रुपियाँ पैसा थिएन होला र? के उनीहरू चाहिँ विज्ञानका ती कुराहरूमा पछाडि परेका थिए होला र? होइन नि। तर किनभने कति समयमा चाहिँ हामी के गर्छौँ भने जब हामी असुरक्षित हुन्छौँ, हामीले गलत ठाउँमा हामीले सुरक्षा खोजिरहेका हुन्छौँ। जब हामी बिरामी हुन्छौँ, हामीले के गरिरहेका हुन्छौँ त? गलत ठाउँमा हामी गइरहेका हुन्छौँ। एउटा भनाइ छ नि, मान्छेले करोडौँको औषधि किन्न सक्छ अरे तर स्वास्थ्य किन्न सक्दैन। त्यस्तै नै भयो नि, आज हामीसँग पैसा थिएन होला र? थियो नि, मानिसहरूसँग कति धेरै अरबौँ पैसाहरू थियो र पनि उनीहरूले आफ्नो परिवारको सदस्यहरू गुमाए नि, होइन? किन त? किनभने ती कुराहरूले चाहिँ आज सुरक्षा दिन सकेन। उनीहरूको रुपियाँ पैसाले उनीहरूलाई सुरक्षा दिन सकेन, उनीहरूसँग भएको धन सम्पत्तिले उनीहरूलाई सुरक्षा दिन सकेन। यदि हामी सुरक्षित हुन चाहन्छौँ भने हामी चाहिँ परमेश्वरमा मात्रै सुरक्षित हुन चाहन्छौँ। बाइबलले भन्छ परमेश्वर चाहिँ हाम्रो शरण स्थान हुनुहुन्छ। हामी भागेर कहाँ जाने त? यदि हामी बेसहारा भयौँ भने, यदि हामी चाहिँ असुरक्षित भएको महसुस गऱ्यौँ भने हामी कुदेर कहाँ जाने? परमेश्वर कहाँ जाने? किनभने परमेश्वरले हामीलाई के दिनुहुन्छ? सुरक्षा दिनुहुन्छ। यदि हामीले होइन परमप्रभुले नै परमप्रभुले सहरको रक्षा नगर्नु भए त इजरायलीहरूको रक्षक चाहिँ परमेश्वर पिता हुनुहुन्थ्यो। कति समयमा इजरायलीहरूले चाहिँ उनीहरूको सुरक्षा चाहिँ त्यो पर्खालमा उनीहरूले खोजिरहेका थिए। अनि धेरै समय हामी हेऱ्यौँ भने त्यो पर्खाललाई त्यो उनीहरूले सुरक्षाको एउटा कवच बनाएको त्यो पर्खाल चाहिँ त्यहाँ भत्काइएको छ होइन, बेबिलोनियनहरूको हातबाट त्यो भत्काइएको छ। अनि त्यो सहर, जुन सहरमाथि उनीहरू घमण्ड गर्थे, त्यो सहर चाहिँ जलाइएको छ होइन। त्यो धेरै त्यस्ता उदाहरणहरू छ जसमा चाहिँ इजरायलीहरूले भरोसा राखेका थिए, त्यो भरोसा चाहिँ केही क्षणिक समयमा नै त्यो चाहिँ ध्वस्त भएको छ। अनि सोलोमनले यहाँ के भनिरहेका छन् भने हामीले चाहिँ यदि हामी सुरक्षित हुन चाहन्छौँ भने हाम्रो सुरक्षा चाहिँ परमेश्वरले मात्र ग्यारेन्टी दिन सक्नुहुन्छ, अरू कसैले दिन सक्दैन। न एउटा सानो बालकको सुरक्षा उसको बाबुआमाले दिन सक्छ, न अरू कसैले दिन सक्छ। मेरो सुरक्षा न मेरो बडीगार्ड, यदि मेरो बडीगार्ड छ भने मेरो बडीगार्डले पनि दिन सक्दैन होइन। हजारौँ सैनिकै मेरो पछि सुरक्षाको लागि किन नखटियोस्, यदि त्यो सुरक्षा चाहिँ म कहिले पनि पाउन सक्दिनँ जुन सुरक्षा म परमेश्वरबाट पाउन सक्छु। यहाँ त्यही कुरा लेखेको छ, पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। पालेहरू होइन, पालेहरूले गरेको रखवाली चाहिँ व्यर्थ हुन्छ। भोजनको निम्ति परिश्रम गर्नलाई बिहान सबेरै उठ्नु र राति अबेर सुत्न जानु व्यर्थ छ, किनकि उहाँले आफ्ना प्रियहरूलाई निन्द्रा दिनुहुन्छ। भोजनको निम्ति सबैभन्दा बढी चिन्ता गर्ने क्रिएचर भन्छ नि, परमेश्वरले बनाउनु भएको प्राणीहरूमा चाहिँ, बनाउनु भएको सृष्टिहरूमा चाहिँ I think मानिसहरू चाहिँ नम्बर वानमा आउँछ होइन। आज खाँदैछ, खाँदै गर्दा पनि भरे के खाने भनेर सोचिरहेको हुन्छ अरे मान्छेले चाहिँ, भोलि बिहान के खाने, के सब्जी खाने, मान्छेले त्यति धेरै चिन्ता गर्छ अरे। मान्छेले त्यति धेरै चाहिँ के को लागि चिन्ता गर्छ? भोजनको लागि चिन्ता गर्छ। अनि त्यो भोजनको लागि चिन्ता गरेर के गर्छ भने अब मान्छे एकदमै बिहान सबेरै उठ्ने अनि राति अबेर सुत्न जाने। त्यो त युजली हामीमा हुने एउटा, जब हामीमा जब चिन्ता बढेर जान्छ भने मान्छेहरूलाई निन्द्रा लाग्नु छोड्छ नि। अनि तपाईँले त्यो अनुभव गर्नुभएको छ, जब हामीमा चिन्ता हुन्छ, जब हामीमा एन्जाइटी भन्छ नि, जब हामी चिन्तित हुन्छौँ, बढी बेसी चिन्तित हुन्छौँ भने हामीलाई निन्द्रा लाग्दैन। कति मानिसहरू सुत्नको लागि दबाई औषधिको प्रयोग गरेको पनि हामी पाउँछौँ। अनि अघि नै मैले भनेँ, अघि मैले भन्दै थिएँ, मान्छेले करोडौँको बेड किन्न सक्छ होइन, बिस्तारा किन्न सक्छ, तर निन्द्रा किन्न सक्दैन। निन्द्रा चाहिँ परमेश्वरबाट नै आउँछ। अनि कति समयमा हामी निन्द्रा किन्न खोज्छौँ, शान्ति आनन्द किन्न खोज्छौँ, मनमा शान्ति हामी किन्न खोजिरहेका हुन्छौँ अनि हामी त्यसमा असफल हुन्छौँ, किनभने निन्द्रा चाहिँ परमेश्वरले दिनुहुन्छ। यदि तपाईँलाई राम्रोसँग निन्द्रा लाग्छ भने गएको राति होइन, हाम्रो जनम भाइ कल्पना बहिनीको लागि, उहाँहरूको लागि चाहिँ गएको रात त्यति राम्रो भएन, किनभने एकदमै उहाँहरूले जुन समस्या झेल्नुभयो। र पनि म तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँ राम्रोसँग तपाईँलाई निन्द्रा लाग्छ भने संसारको करोडौँ मानिसहरूभन्दा तपाईँ चाहिँ धनी व्यक्ति हुनुहुन्छ। संसारमा करोडौँ मानिसहरू छ जसले चाहिँ राम्रोसँग सुत्न सक्दैन, उनीहरूसँग सबै कुरा छ, धनमा धन छ, सम्पत्ति छ, ब्याङ्क ब्यालेन्स छ, घर छ, बिल्डिङ छ, त उनीहरूसँग निन्द्रा छैन। त्यसको अर्थ के हो भने हाम्रो घरले, बिल्डिङले, भवनले चाहिँ हामीलाई निन्द्रा दिँदैन रहेछ नि। अनि झुपडीमा हामी हेऱ्यौँ भने मान्छेहरू कति आनन्दले सुतिरहेको हुन्छ। विशेष गरी म पुणेमा हुँदाखेरि त्यहाँनिर मिनिस्ट्री गरेर फर्किँदाखेरि हामी बेलुका फर्किनु पर्थ्यो। अनि म यसो त्यो के भन्छ त्यो सडकको पेटीतिर सुतिरहेको मान्छेहरू हामीले देख्थ्यौँ, कति आनन्दले उनीहरू सुतिरहेको हुन्थ्यो। न उनीहरूलाई के को चिन्ता छ, न केही को फिक्री छ, न कसैले चोरेर लान्छ नै भन्ने डर छ, न कसैले मार्छ नै भन्ने डर छ। उनीहरू एकदमै कस्तो मजाले सुतिरहेको म देख्ने गर्थेँ कि। अनि कति समयमा म धनी मानिसहरूको ले बोलेको कुरा सुन्छु या वरेपरे होइन, कतिजना जोसँग धेरै धन सम्पत्ति छ, जोसँग 4टा 5वटा घर छ, उनीहरू चाहिँ उनीहरूलाई निन्द्रा नै लाग्दैन भन्छ। त्यो दुईवटा ग्रुपहरू बिच हामीले कम्पेरिजन गऱ्यौँ भने को चाहिँ धन्यको हो त, को चाहिँ धनी हो त? मलाई लाग्छ त्यो गल्लीमा होइन, त्यो पेटीमा आनन्दसँग सुत्ने व्यक्ति चाहिँ धनी हो मेरो लागि, किनभने आनन्दसँग ऊ सुत्न सकेको छ, उसँग शान्ति छ, आनन्द छ, उसँग कुनै चिन्ता छैन, फिक्री छैन। त्यस कारणले गर्दाखेरि यदि तपाईँ राम्रोसँग सुत्न सक्नुहुन्छ भने सब तपाईँ संसारको करोडौँ मानिसहरू भन्दा धनी व्यक्ति हुनुहुन्छ, किनभने निन्द्रा चाहिँ परमेश्वरबाट आउँछ। निन्द्रा हामी किन्न सक्दैनौँ, केही हामी निन्द्रा किन्न सक्दैनौँ। तपाईँ सुनकै बेडमा सुत्नुहोस् न, यदि तपाईँको हृदयमा शान्ति छैन भने तपाईँ सुत्न सक्नुहुन्न नि। करोडौँकै तपाईँ घरमा होइन, करोडौँकै घरमा मार्बलै मार्बल, सिसा नै सिसा भएको घर तपाईँसँग छ, यदि तपाईँ सुत्न सक्नु भएन भने त्यो घरको के काम, चाहे त्यो झुपडी नै किन नहोस्। यदि तपाईँको हृदयमा शान्ति छ भने, आनन्द छ भने तपाईँ चाहिँ संसारको सबैभन्दा धनी व्यक्तिहरूमा गनिनुहुन्छ। परमेश्वरको वचनले त्यही कुरा भन्दछ, हामीले के को लागि परिश्रम गर्ने? खानको लागि होइन। बाइबलले भन्छ हामीले भोलिको लागि चिन्ता गर्नु पर्दैन, के खाउँला के लाउँला भन्ने कुरामा हामीले कहिले पनि चिन्ता गर्नु पर्दैन, परमेश्वरले त्यसको वास्ता गर्नुहुन्छ। भन्नुको अर्थ हामी कामै नगर्ने भन्नु खोजेको पनि होइन, हामीले काम गर्नुपर्छ। के को लागि? परमेश्वरको आशिषलाई ग्रहण गर्नको लागि, न कि त्यो लोभ, त्यो लालचमा होइन। राति राति नसुतिकन, मेरो भाइ कोरियामा थियो अनि उसले भन्ने गर्थ्यो, मेरो साथीहरू त 2 घन्टा मात्रै सुत्छ ओभर टाइम गरेर, के को लागि भनेर मैले सोध्छु के भाइलाई, के को लागि? अहिले करोडौँ कमाउला, तर पछि त्यो ओभरलोड कामले नै उनीहरूलाई के गर्छ त, बिरामी बनाउँछ, त्यो पैसा त्यहीँ सकिन्छ, व्यर्थ होइन। सोलोमन राजालाई एकदमै मनपर्ने शब्द व्यर्थ, व्यर्थ। जतिसुकै परिश्रम गरे पनि सबै व्यर्थ नै त हो नि। यदि हामीमा स्वास्थ्य छैन भने, यदि हामीलाई निन्द्रा लाग्दैन भने त्यो चाहिँ के हो त? व्यर्थ हो। त्यस कारणले गर्दाखेरि निन्द्रा दिनुहुने परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ। निन्द्रा दिनुहुने परमेश्वरलाई, निन्द्रा चाहिँ परमेश्वरबाट आउँछ। हामीले त्यस कारणले गर्दाखेरि साइन्सले, मेडिकलले पनि भन्छ नि, हामीले कम्तीमा पनि 6 देखि 8 घन्टा चाहिँ हामी सुत्नै पर्छ। यदि हामी त्यसरी सुतिरहेका छैनौँ भने त्यसको असर चाहिँ हामीलाई पछि पर्छ अरे क्या, मेन्टल्ली फिजिकल्ली त्यसको असर चाहिँ पछि पर्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ इनफ सुत्नुपर्छ। परमेश्वरले हामीलाई निन्द्रा एउटा आशिषको रूपमा दिनुभएको छ। यदि तपाईँ राम्रोसँग सुत्न सकिरहनु भएको छ भने तपाईँ संसारको सबैभन्दा धनी व्यक्तिहरूमा गनिनुहुन्छ। छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकारी हुन्, छोराछोरीहरू उहाँका इनाम हुन्। उत्तराधिकारी र इनामको कुरा यहाँ लेखिएको छ। यदि तपाईँहरूको परिवारमा छोराछोरीहरू छ भने तपाईँहरू धन्यको हुनुहुन्छ। भन्नुको अर्थ यो होइन कि कति परिवारमा श्रीमान श्रीमतीलाई त्यो सन्तानको सुख भन्छ नि नेपालीमा, सन्तान सुख नहुन सक्छ। त्यसको अर्थ यो होइन कि उहाँहरू चाहिँ आशिषित होइन। परमेश्वरले त्यो परिवारबाट पनि आफ्नै तरिकाले उहाँले महिमा लिइरहनु भएको हुन्छ। र यदि तपाईँको परिवारमा नानीहरू छ भने त्यो चाहिँ आशिष हो परमेश्वरको, होइन? नानीहरूले कति धेरै आशिष, कति धेरै खुसी तपाईँलाई बनाइरहेको हुन्छ। अनि त्यो चाहिँ तपाईँको होइन, त्यो चाहिँ परमेश्वरको हो। तपाईँको छोराछोरी तपाईँको आफ्नो होइन, परमेश्वरले दिनुभएको इनाम हो। तपाईँको इनामलाई तपाईँले राम्रोसँग टेक केयर गर्नुपर्छ नि। इनामलाई तपाईँले इनाम पाउनुभयो, मेडल पाउनुभयो, त्यो मेडललाई तपाईँ के गर्नुहुन्छ त? सबैले देख्ने ठाउँमा राख्नुहुन्छ नि। त्यसले के गर्छ, तपाईँलाई गर्व गर्ने एउटा स्थान दिन्छ नि। तपाईँले पनि आफ्नो नानीहरूमा तपाईँले के गर्नुपर्छ त? गर्व गर्नुपर्छ। उनीहरू तपाईँको लागि एउटा इनाम हो परमेश्वरले दिनुभएको। त्यस कारणले गर्दाखेरि परमेश्वरले दिनुभएको इनामलाई हामीले राम्रोसँग हेरचाह गरेनौँ भने, होइन, आज धेरै समस्याहरू परिवारमा, कति समस्याहरू त छोराछोरीहरूले गर्दाखेरि नै सिर्जना भइरहेको छ नि। भनेको मानेन, भनेको टेरेन, चर्च जाउँ भनेको मान्दैन, स्कुल जा भन्दा मान्दैन। कति समय म सुनिरहेको हुन्छु, विशेष गरी आमाहरूको कम्प्लेन, होइन, गेम्स नखेल भन्यो खेल्नु छोड्दैन, आज कति समयमा होइन, जब बच्चा सानो हुन्छ हामी व्यवस्था गर्छौँ। व्यवस्था भनेको चाहिँ अति नै हामी माया गरे जस्तो हामी गर्छौँ। माया गर्नु भनेको बिगार्नु होइन नि। कति अभिभावकहरूले चाहिँ आफ्नो नानीहरूलाई बिगारिरहेको हुन्छ अति माया गरेर, टु मच होइन, टु मच भन्छ नि। टु मच भन्ने शब्द चाहिँ राम्रो होइन, चाहे त्यो प्रेम नै किन नहोस्। टु मच खानु पनि राम्रो होइन नि, खानु राम्रो हो, टु मच खानु राम्रो होइन। प्रेम गर्नु राम्रो हो, टु मच प्रेम गर्नु राम्रो होइन। त्यसले चाहिँ के गर्छ त, त्यो बच्चालाई बिगार्छ पछि गएर। त्यस कारणले गर्दा परमेश्वरले दिनुभएको आशिषलाई हामीले राम्रोसँग ह्यान्डल गर्न सकेनौँ भने, राम्रोसँग हामीले त्यसलाई चलाउन सकेनौँ भने त्यसले समस्या पैदा गर्छ नि। त्यस कारणले गर्दाखेरि छोराछोरीहरू पनि परमेश्वरले दिनुभएको आशिष हो, इनाम हो। योद्धाको हातमा भएको काँडहरू चाहिँ युवा अवस्थामा जन्मेका छोराहरू हुन्छन्। योद्धा र काँड होइन कति सम्बन्धित छ। एउटा योद्धाको हातमा जहिले पनि काँड हुन्छ, धनु हुन्छ होइन। पुरानो समयहरूमा हिस्टोरिकल इभेन्ट्सहरूमा हामी हेऱ्यौँ भने युद्धमा जाँदाखेरि योद्धाहरूले जहिले पनि काँड लिएर जानु पर्थ्यो, धनु बाणहरू लिएर। कुनै पनि योद्धा त्यो तयारी बिना जाँदैन नि होइन। उसको हातमा के हुन्छ? काँड हुनुपर्छ, धनु हुनुपर्छ। अनि योद्धा अनि काँडको चाहिँ विशेषता छ नि, तपाईँलाई थाहा छ नि, काँडको विशेषता छ। काँड भन्ने बित्तिकै तपाईँले एउटा भाटाको बनाएर तपाईँ लान सक्नुहुन्न नि। काँड बनाउनुको लागि त्यहाँ मेहनत चाहिन्छ। काँड होइन, काँड चाहिँ जहिले पनि के हुन्छ त? धारिलो हुन्छ। काँड चाहिँ जहिले पनि धारिलो हुन्छ। धारिलो काँड बिना कुनै पनि योद्धा युद्धभूमिमा गयो भने त्यसको कामै हुँदैन, उसको ज्यान खतरामा हुन्छ। अनि काँड जहिले पनि कसको हातमा हुन्छ? योद्धाको हातमा हुन्छ। काँड चलाउनु नजाने व्यक्तिहरूकोमा काँड हुन्छ त? हुँदैन नि। कहाँ हान्ने उसलाई पोइन्टलेस हुन्छ। अनि काँडको के हुन्छ? जहिले पनि एउटा टार्गेट हुन्छ, टार्गेट हुन्छ। कहाँ पुर्याउने त्यसलाई, कसलाई हान्ने, कहाँ हान्ने, जथाभावी हान्यो भने त्यसले जे पनि गर्न सक्छ। काँड चाहिँ जहिले पनि योद्धाको हातमा हुन्छ नि। त्यस कारण परमेश्वरले यदि तपाईँहरूलाई छोराछोरीहरू दिनुभएको छ भने तपाईँले त्यो काँडलाई चाहिँ राम्रोसँग चलाउन जान्नुपर्छ होइन। नेपालीमा एउटा भनाइ छ नि, हतियार चलाउन जानेन भने के गर्छ त? आफैलाई काट्छ। आज कतिको परिवारको समस्या त्यही भएको छ नि। छोराछोरीहरू चाहिँ उनीहरूको लागि एउटा समस्याको एउटा कारण भइरहेको छ। किनभने समयमा नै राम्रोसँग धार लाउन नसकेको कारणले गर्दाखेरि, धारिलो बनाउन नसकेको कारणले गर्दाखेरि, परमेश्वरको वचनमा हिँडाउन नसकेको कारणले गर्दाखेरि ठुलो भएर सिकिहाल्छ नि भन्छौँ नि हामी, ठुलो भएर सिक्छ, ठुलो भएर सिक्दैन। ठुलो भएर तपाईँलाई सिकाउनु थाल्छ, होइन आमा यस्तो, होइन बुवा यस्तो। कति समयमा होइन कति टिनेजर्सहरूले आमा बाउलाई सिकाइरहेको हुन्छ। किन त? किनभने तपाईँले टाइममा सिकाउनु भएन नि। सानो हुँदा तपाईँले सिकाउनु भएन, ठुलो भएर उनीहरूले तपाईँलाई सिकाउन थाले। तपाईँले भनेको कसरी मान्छ? मान्दैन। त्यसकारण परमेश्वरले चाहिँ त्यो व्यक्तिलाई छोराछोरीहरूको आशिष दिनुहुन्छ जुन व्यक्तिले चाहिँ त्यसलाई ह्यान्डल गर्न सक्छ होइन। योद्धाको हातमा चाहिँ के हुन्छ त? काँड हुन्छ नि। अनि काँडको जहिले पनि एउटा के हुन्छ? टार्गेट हुन्छ होइन। सानोमा हामी खेल्थ्यौँ भाटाको बनाएर, काँडको जहिले पनि एउटा के हुन्छ? टार्गेट हुन्छ। त्यो टार्गेट एउटा निशाना हुन्छ नि। तपाईँले पनि तपाईँको छोराछोरीहरूको लागि एउटा निशाना, एउटा योजना, एउटा टार्गेट हुनु पर्यो नि। मेरो छोराछोरीहरू लाई चाहिँ म यो स्थानमा पुर्याउन चाहन्छु, म यो बनाउन चाहन्छु, त्यो बनाउन चाहन्छु, परमेश्वरमा डोर्याउन चाहन्छु। टार्गेटै बिना तपाईँको टार्गेटै हुँदैन कति समयमा। छोराछोरीहरू छ, तर मेरो छोराछोरीहरू लाई म प्रभुमा डोर्याउँछु, हुर्काउँछु, म यो स्थानसम्म लान्छु भन्ने कुरा हामीले त्यो योजना बनाएकै हुँदैनौँ। अनि कसरी त्यो टार्गेटमा पुग्न सक्छ त? पुग्नै सक्छ। त्यस कारणले गर्दा त्यहाँ त्यही कुरा लेखेको छ, योद्धाहरूको हातमा भएका काँडहरू चाहिँ युवा अवस्थामा जन्मेका छोराहरू हुन्छन्, छोराछोरीहरू हुन्छन्। हामीले दुईवटै कुराहरू यहाँ युज गर्नुपर्ने हुन्छ। त्यो मानिस धन्यको जसको ठोक्रो काँडहरूले भरिएको हुन्छ, मूल ढोकामा आफ्ना शत्रुहरूको सामना गर्नुपर्दा तिनीहरू शर्ममा पर्ने छैनन्। होइन, कति परिवारका अभिभावकहरू आफ्नै छोराछोरीहरूले गर्दाखेरि आज शर्ममा परेको हामी देख्छौँ। भर्खरै होइन बलिउड एउटा तातिरहेको छ, शाहरुख खानको छोरा आर्यन खान चाहिँ अहिले कहाँ छ त? जेलमा छ नि। उसले जब त्यो छोरा सानो थियो, सानो सानो हुँदाखेरि उसले के भनेको रहेछ भने मेरो छोराले जे गर्छ मलाई त्यसको कुनै पनि प्रब्लम हुने छैन। केटीहरू गर्लफ्रेन्डहरू बनाउँदै हिँडे तापनि, ड्रग्स सेवन गरे तापनि, नराम्रो सम्बन्धहरू स्थापना गर्दै हिँडे तापनि मलाई केही प्रब्लमै छैन भनेर उसले भनेका थिए अरे। अहिले आएर त्यसको प्रतिफल उसले पाइरहेको छ नि, होइन? उसले बेल पनि पाएन, अहिले कहाँ छ त? ऊ जेलमा छ, कस्टडीमा छ। कति समयमा होइन बाबुआमाले वास्ता नगर्दाखेरि ओभर टु मच त्यो लभ गर्दाखेरि होइन, वास्तव प्रेम गर्दा फ्रिडम दिँदाखेरि के हुन्छ त, त्यस्तो अवस्थामा पुगिरहेको हामी पाउँछौँ। त्यो एउटा उदाहरण मात्रै हो। आज हाम्रै ठाउँहरूमा पनि, हाम्रै परिवारहरूमा पनि कति समयमा हामीले फेस गरिरहेका छौँ नि, होइन? सानोमा राम्रोसँग हेरचाह नगरेको कारणले गर्दाखेरि बाइबलले के भन्छ, हामीले सानैदेखि चाहिँ बाइबलले मात्रै होइन, अहिले त्यो बाल शिक्षा, बाल मनोविज्ञान सिकाउनेहरूले पनि के भन्छ भने यदि बच्चालाई अनुशासनमा राख्नु छ भने सानैदेखि 2 वर्ष उमेरदेखि नै राख्न सुरु गर्नुपर्छ अरे। किनभने त्यो चाहिँ उसको लागि बेस्ट सिक्ने समय अरे। उसले सिकेको त्यो समयमा सिकेको कुरा चाहिँ उसको जीवनमा सधैँभरि रहिरहन्छ अरे। सो कति समयमा हामी के गर्छौँ भने मेरो बच्चा सानै छ, ठुलो भएर सिकिहाल्छ नि होइन भनेर हामी व्यवस्था गर्छौँ कति समयमा। अनि के हुन्छ त अन्त त हामी पुरपुरोमा हात लाएर बस्नुदेखि बाहेक हामीसँग केही उपाय नै हुँदैन। अहिले शाहरुख खानको त्यही भइरहेको छ नि, आफ्नो छोराछोरीहरूलाई उसले व्यवस्था गर्यो, पैसामा पैसा 1 लाख रुपियाँ तिरेर त्यो जहाजमा एन्ट्री मात्रै 1 लाख रुपियाँ अरे, त्यसभित्र कति खर्च हुन्थ्यो, त्यति धेरै फ्रिडम दिएको थियो। अनि जुन फ्रिडमले चाहिँ कहाँ पुऱ्यायो उसलाई, उसको छोरालाई नराम्रो परिस्थितिमा पुऱ्यायो नि। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ शर्ममा पर्नुभन्दा अगाडि त्यति धेरै नाम चलेको व्यक्तिहरू पनि आज आफ्नै छोराछोरीको कारणले गर्दाखेरि शर्ममा परिरहेको छ। तर हामीले चाहिँ हाम्रो छोराछोरीहरूलाई यस्तो तरिकाले हेरचाह गर्नु पर्यो कि उनीहरूमाथि हामीले गर्व गर्न सकौँ न। होइन, मेरो छोरा मेरो छोरी गर्व तपाईँ गर्नु सक्नुहुन्छ? यदि गर्नु सक्नु भएको छैन भने त्यसको दोष तपाईँलाई नै आउँछ, किनभने सानो छँदा नै तपाईँले उचित राम्रो तपाईँले अनुशासन सिकाउनु भएन। म तपाईँहरूलाई डाइरेक्ट भन्न चाहन्छु, यदि तपाईँ आफ्नो छोराछोरीमाथि अहिले बुढेसकालमा घमण्ड गर्न सक्नु भइरहेको छैन भने त्यसको दोष म तपाईँलाई नै दिन्छु। किनभने जब तपाईँको छोराछोरी सानो थियो, तपाईँले राम्रोसँग हेरचाह गर्न सक्नु भएन, राम्रो शिक्षा दिन सक्नु भएन, प्रभुमा हुर्काउन सक्नु भएन। आज कति लिडर्सहरूको फ्यामिलीमै हामी हेऱ्यौँ भने बुवा आमा 24 घन्टा सेवाकाईमा, छोराछोरीहरूको कुरै नगरौँ कति समयहरूमा। त्यस कारणले गर्दाखेरि हामी चाहिँ एकदमै होसियार हुनुपर्छ। अनि सोलोमन राजाले हामीलाई सिकाउन खोजेको, भन्न खोजेको कुरा पनि त्यही हो कि सुदिन दिनुहुन्छ परमेश्वर हो। सुदिन, सु भन्ने शब्द होइन, नेपाली शब्द कुनै पनि अगाडि सु आयो भने चाहिँ एकदमै राम्रो हुन्छ नि। सुदिन, सुकाम होइन, सबै सुदिन, असल दिन दिनुहुने चाहिँ परमेश्वर पिता हुनुहुन्छ। हुन्छ, म धेरै लामो बोल्न चाहन्न। परमेश्वरले आजको वचनबाट हामीलाई आशिष दिनुभएको होस्। अनि यदि तपाईँको परिवारमा कुनै समस्या छ भने त्यो समस्या लिएर तपाईँ वकिलकोमा नजानुहोस्, छिमेकी कहाँ नजानुहोस्, आफ्नो आफन्त कहाँ नजानुहोस्। श्रीमान श्रीमती बिच कुनै समस्या छ भने परमेश्वर कहाँ जानुहोस्, किनभने त्यो परिवार बनाउनु त परमेश्वर हो नि। जुन परिवार परमेश्वरले बनाउनु भएको त्यो भत्किँदा पनि हामी परमेश्वर कहीँ जानुपर्छ। गलत व्यक्ति कहाँ गयौँ भने झन् भत्किन्छ। कोर्टमा जानु भने तपाईँलाई के सल्लाह दिन्छ? यदि खुसी हुनुहुन्न भने डिभोर्स गरेर बस्दा हुन्छ नि, के छ र, नेपालको सरकारले दिइहाल्छ, नेपालको कानुनले दिइहाल्छ। कति समयमा त्यस्तै कारणले गर्दाखेरि पनि केही भइरहेको छ त, हाम्रो परिवारहरू टुटिरहेको छ। त्यस कारणले गर्दाखेरि परिवार बनाउने चाहिँ परमेश्वर पिता हुनुहुन्छ। ए तपाईँको परिवार भत्किँदैछ भने, भत्केको जस्तो लाग्छ भने तपाईँ परमेश्वरको अगाडि घुँडा टेक्नुहोस् दुईजनै। परमेश्वरले त्यो सबै कुराहरू उहाँले ठिक गर्नुहुन्छ। हुन्छ, परमेश्वरको वचनले हामी सबैलाई आशिष मिलेको होस्।